अरू खानेलाई बाँड्नु न, उता दिनु, उहाँले खानुहुन्छ। अर्को अहिले अर्को आउँछ, अर्को खाने, त्यो खाँदै गयो, पछि थपाउँला न। ल।
चामलको भात त दसैँमा मात्रै देख्ने,
कहाँ छ?
बाहिर।
बाहिर। ल ल, ढिँडोवाला ढिँडोवाला।
ल, यो चाहिँ कोदाको ढिँडो हो।
ल, पड्काउने हो।
कोदाको ढिँडो।
ल, दिउँ दिउँ।
बजाउने हो।
ल।
बजाउने हो।
बजाउने हो।
फोटो खिचिन्छ मजाले हाम्रो।
ल, तपाईँको त तपाईँ थप्ने खाना। ल
अनि घिउ पनि हालिदिनु भन्नु पऱ्यो नि ढेँडोमा।
ल, हुन्छ होला, छ भने हालिदिन्छन्, छैन भने
हाम्रो थकालीतिर त हालिदिनु।
अब यताको त के लेखतिर पर्यो।
लेखतिर पऱ्यो है।
नहुन पनि सक्छ, हुन पनि सक्छ।
चौरीको घिउ ल्याएको।
हाम्रो दिदी अहिले त्यो कपाल बाँधेर मात्रै अलिक
ल।
सड्काउने हो।
कहिले।
रेशम दाइ।
हजुर।
कोदाको ढिँडो सड्काउने हो।
ल, सड्काइदिनुहोस्।
सड्काउने हो।
यो बाँधेर चाहिँ अहिले बजे जस्तो देखेको।
उहाँ खाना यता।
दिनु न एउटा।
ढेँडो त हातमै खानुपर्छ।
होइन, दिनु न चम्ची।
यति खाएपछि तातो हुन्छ।
रमेश, रेशम।
हजुर।
कता बस्नुहुने?
म यता बस्छु, यहाँ यहाँ छ, यहाँनिर।
थालैमा टिपेर जान्छु म, बस्दै।
यहाँ छ नि मेरो कुर्सी।
उहाँ चाहिँ यहाँ बस्नुहुन्छ, तपाईँ त्यहाँ बस्नुहुन्छ।
उमेश, उमेश बस्छ होला त्यहाँ। उमेश आउनु। ऊ त्यहाँ बस्नु।
रेशम भाइ, खाना ल्याइदिनु भन्नु उहाँलाई।
आउँदैछ, आउँदैछ।
आउँदैछ, आउँदैछ।
पस्कँदैछ उहाँहरूले।
हामीले दाल पाउँदैन हो, दाल हुँदैन यहाँ। अब भात दाल त के गर्नु ढेँडोसँग? हामी त मुचा खानुपर्छ।
ए, ढिँडो खाने अझै छ है तिन चारजना, एकजना, दुईजना, तिनजना। म पनि छु, उहाँ पनि छ, उहाँ पनि छ।
ढेँडो मिठो रहेछ। कोदो राम्रो छ। ढेँडो खाएर।
ऊ गुरुजीहरू पनि छ बाहिर। अझै बाँकी छ, दुईजना बाँकी छ बाहिर। ढिँडो खाने कि भात खाने? एकछिन, यो भिडियो भइरहेछ।
मुला चाहिँ नि है, मुला।
ए है, हो, बिर्सेछ।
बिर्सेछ।
ठिक छ।
बनापर्छ भन्छन् अब।
ए, यहाँ।
हजुर, मुला। हजुर।
यो चाहिँ सैलुङको मुला, टिम्बरल्यान्ड।
दुइटै छ त्यसमा। अझै
मलाई
एउटा
रातो रातो बोक्रा
बोक्रा तासेको।
कस्तो कलर
कति पिरो छ खुर्सानी?
दामी छ।
खुर्सानी खाने हो, डल्ले खुर्सानी? तपाईँ ग्यास्ट्रिक पीडितले पनि डल्ले खुर्सानी खाने हो त?
निको हुन्छ भने।
हजुरले के राख्नु?
पुग्यो।
यता सरलाई।
ढिँडो थप्नुहोस् है हजुर।
ढिँडो थप्नै ढिँडो हजुरले राख्नु।
तपाईँले ढिँडो थप्नुहोस्। थप्नु रे उहाँ थोरै।
ढेँडो पुग्छ होला, अर्को कार्यक्रम छ होइन।
ए, अहिले पोल्ने कार्यक्रम पनि छ नि होइन? साउनी?
हजुर, छ छ छ।
त्यसो भए ढिँडो त्यति खानु होला उहाँले।
हजुरले राख्नु।
5 किलो पोर्कलाई म्यारिनेट गरेको।
ठिक छ, 5 किलो। मैले हेरिसकेँ। खानापछि 5 किलो त्यो बाहिर पोल्ने कार्यक्रम छ भन्ने कुरा छ यहाँको साउजीहरूको। डोजर पोल्ने कार्यक्रम छ अरे।
घिउ खसी,
घिउ खसी, घिउ खसी।
बँदेल चाहिँ खानुहुन्छ है? त्यस्तो हो।
ल, के चाहियो त भन्नुहोस्।
तपाईँ खान्न, बसेर यहाँ मुढा।
होइन, अब हाम्रो अर्को टोली छ, एक टोली सँगै बसेर खाने।
ए।
बाहिर छ अर्को।
अब हामी यो पछि आधा घन्टा जति ब्रेक गर्छ भने सर, अनि त्यस पछाडि।
अँ।
एकदम।
म त तपाईँले उहाँ थुनेर राख्नुभयो भन्ने कुरो हो। अब
मैले नै दाल लाएर जानु भने हो क्या।
ए हो।
मलाई चाहिँ त्यो उठेपछि मेन त्यहाँ बोतलमा पानी भयो भने बुढो नचाहिने। अनि एउटा कपी हामीले दुईजनाले सल्लाह गरेर ल्याएको थियौँ कि मेरो काम थियो है बुढा, मेरो काम सक्न पायो भने त मलाई आनन्द हुन्थ्यो। पेपर पनि भएन, डटपेन पनि भएन, पानी पनि छैन होइन। अनि मैले यहाँ ढकढक गरेर भाइ लिएर आइदिनु भने उहाँहरूले चाहिँ थुन्यो भने चाहिँ म आफैले थुन्न लाग्यो।
गाह्रो भइसक्यो अरे भने होइन कि उहाँहरूले भनेको।
यस्तो हेर्छु नेटवर्क, मोबाइल पनि नेटवर्क देखाएन, अनि ऊ पनि रहेन, यस्तो हेर्छु कपी पनि छैन।
एकदम मिठो मिठो।
भात हजुर।
चिकन
अलिकति भात दिन्छ भन्दैछ उहाँले।
भइहाल्छ नि।
ढिँडोले अलिक भएन क्या उहाँलाई।
यति भुजा लिएर आउनुहोस्।
उहाँलाई अलिक भात।
अलि सानो ढेँडो दिनु।
तपाईँले उताको ढिँडो खानु, उता भात उहाँले खानुहुन्छ।
मलाई त भइसक्यो।
खानु सघाउनु न, त्यति कोदोले खाएपछि असर गर्दैन, प्रेसर सेसर पर्दैन।
कोदोको आइरन पाउँछ, बल गरेर खानुहोस्, भात बरु नखानुहोस् अरे के लाग्छ।
ढिँडो खायो भने चाहिँ हो उहाँलाई चाहिँ भात अलिक भातको तिर्सना लाग्यो अरे।
खाँदैन।
खानुहोस्, तपाईँले खाना पर्छ।
No no no.
नफाल्ने ढिँडो खाने।
यति त लिनुहुन्छ है हजुर, यति त।
अर्को कार्यक्रम रहेछ।
हजुर।
अर्कोको लागि पनि अलिकति स्पेस राख्ने भन्नुभयो उहाँले।
एक दुई पिस चिकन थप्नुपर्छ।
राखिदिनु पर्छ।
थप्दैन।
अर्को चाहिँ खान्दा खाने।
ल, कोही भात खाने, कोही यो लेकाली त ल। हुँदैछ मिठो। अच्छा। ल, चाहिँ नि यो हामी आज सैलुङ दोलखामा, दोलखाइ त होला नि यहाँ। के चाहिँ मिठो छ?
तपाईँ कहिले खाने? यहाँ यो सेलाइसक्यो।
अब टिम बाहिर छ, उहाँहरू टिम यो टेबल खाली हुन्छ नि, एक टिमसँग हामी खाने भन्ने कुरो हो।
तर छुट्टै उसमा मागेर बटुको मागेर राख्नुपर्छ क्या। सेलाइसक्यो।
तपाईँ उठिदिनु भयो नि बसेर खानुहुन्छ क्या? तपाईँ उठ्दै छैन अनि कहाँ बसेर खानु बिचरा?
होइन, अहिले उनीहरू आओस्।
खतरा खोर्सानी।
ल खोर्सानी खतरा।
खतरा।
कतिवटा खानुभयो तपाईँले? खोर्सानी टोक्नुभयो? लु टोक्नु त तपाईँले।
मैले।
रस पिउनुहोस् न।
अनि केसँग खाने यो?
यो ढिँडोसँग।
कति छ, मिठो छ?
एकदम मिठो।
अनि तपाईँ ग्यास्ट्रिक पीडित मान्छेले यस्तो खानु नहुने पिरो।
यो डल्ले खुर्सानीले चाहिँ ग्यास्ट्रिक भुतुक्कै मार्छ अरे।
मारेको मारेकै
भन्ने हामीलाई लागिरहेको छ।
सरलाई अघि भन्दा अलिक हुन्छ है, ठ्याक्क अलि हतार।
ए दामी बनाउनु भएको छ। यो मासुको झोल पनि कस्तो मिठो छ, चिकन पनि दामी छ, यो पनि दामी बनायो। पाकेको छ क्या, छिटो बनाए पनि।
ए होइन, त्यो चाहिँ पहिल्यै रोस्टेड गरेर राखेको फुल कुक, त्यसलाई चाहिँ अहिले लास्टमा हजुर
है अब।
मलाई लास्ट मन लाग्छ क्या।
अघि हामीले त्यो बनाउन लागेको पोर्क पनि अलरेडी त्यो पाकिसकेको म्यारिनेट गरेर राखेर अथवा यस्तो ठ्याक्कै डाम्ने अनि ठ्याक्कै खाइहाल्ने।
उसिन्नु भयो अनि टक्क डामेर खाने गरेको होइन?
हजुर, फुल कुक हो त्यो उसिनेको। त्यसलाई ऱ्याप गरेर राख्यो, जुन बेला चाहिन्छ त्यसलाई निकालेर अनि त्यसको साइज
कडा छ, कडा छ, गतलाङको जस्तै।
त्यहाँ त तुलना गर्ने
टेस्ट चाहिँ दामी छ तर।
गतलाङको मिठो कि यहाँको मिठो? यहाँको मिठो।
मृग खाने क्या, मृग।
गतलाङ, रसुवाको गतलाङ पनि ढिँडो खाएको हामी यसरी।
ए गतलाङ भनेको चाहिँ कतानिर पर्छ?
रसुवामा।
रसुवा।
Black village.
पुगेछु पुग्नु चाहिँ।
Black village.
ए म हजुरको गोसाइकुण्डबाट फर्किँदाखेरि चाहिँ बाटो
हो।
म निकाल्नु।
एउटा यहाँ दिदी खाँदै हुनुहुन्छ।
बिस्तारै बिस्तारै।
Bye bye.